नमस्ते। कविताको शीर्षक छ मन लाग्छ। पागल प्रेमिक हुने मन, कसैलाई हृदयको कुनामा लुकाई राख्ने मन, पहिराउन मन लाग्छ मायाका लुगा, पहिराउन मन लाग्छ मायाको लुगा, फुकाल्ने मन दुःखका वस्त्रहरू, दुःखको वस्त्र धुन धोबी हुने मन, प्रेमका इतिहासमा लैला मजनू रोमियो जुलियट हुने मन, मेरो कथा हर प्रेमिकका शब्द शब्दमा, मेरो कथा हर प्रेमिकका शब्द शब्दमा, भेलेन्टाइन सरी त्याग्ने मन, पहाड चिरेर सागर पौरिएर मेरी प्रेयसीलाई भेट्ने मन, प्रेमिक पंक्षी भई नील गगनमा उड्ने मन, आकाशका विशालतालाई चुम्ने मन, सागरको गभीरतालाई छुने मन, निसङ्गतालाई बिदाई दिई कसैको सङ्गी हुने मन, मानवता नासियो, मानवता नासियो, हृदयता मासियो, मलाई एउटा मान्छे हुने मन, मलाई एउटा मान्छे हुने मन।
नमस्कार। हजुरहरूले भर्खरै सुरिलो कण्ठमा राम्रो तरिकाले कविता वाचन गरेर सुन्नुभयो। तपाईँहरूकै परिचित कवि, साहित्यकार, शिक्षक हुनुहुन्छ चेवन शर्माज्यू। साहित्य गर्नुहुन्छ ऋषिकेश भरद्वाजका नाममा र मेरै छेउमा दाहिनेपट्टि उहाँ हुनुहुन्छ र म आज उहाँकै वासभवनमा उपस्थित भएको छु दिग्दर्शन असमको वार्ता लिएर र कवि साहित्यकार चेवन शर्मालाई दिग्दर्शन असममा स्वागत छ।
हजुर धन्यवाद। र यो कार्यक्रम हेर्ने सबै दर्शक महानुभावलाई म नमस्कार टक्राउँछु।
तपाईँ चेवन शर्माजी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ र धेरै धेरै काम उहाँले गरिसक्नु भएको छ। एकजना युट्युबर पनि हुनुहुन्छ र तपाईँ साहित्यकारको वा नेपाली वाङ्मयमा अवगाहन गर्नेका रूपमा म पहिले प्रश्न गर्दछु। तपाईँ विद्यार्थी जीवनदेखि नै साहित्यको चर्चा गर्नुहुन्थ्यो, तर तपाईँको आजसम्मको एउटा मात्रै कृति भर्खरै निस्किएको छ, कति दिन अघि निस्किएको हो र यो बिचको जुन फासला हो, यो जुन एउटा फाट एउटा देखियो, कारण के होला त? कसरी तपाईँ आउनुभयो त?
आदरणीय दर्शक महानुभाव, जीवनको अर्को नाम सङ्ग्राम हो। जसका जीवनमा सङ्ग्राम हुँदैन त्यो जीवनको महत्त्व हुँदैन। र जुन ठाउँमा म हुर्किएँ, जुन परिवारमा म ठुलो भएँ, मलाई जान्ने मलाई चिन्ने धेरै व्यक्तित्वहरूलाई थाहा छ। सङ्ग्रामको अर्को नाम चेवन शर्मा भन्दा भुल हुँदैन। र मुनाबारी नामको गाउँमा म हुर्किएँ, बढेर ठुलो भएँ र अत्यन्त दरिद्र परिवारमा जन्मिए तापनि मातापिताको परम कृपाले, उहाँहरूको अशेष कष्टले गर्दाखेरि मैले आफ्नो शिक्षालाई सम्पूर्ण पार्ने एउटा मौका पाएँ। तर त्यस समयमा आफ्नो साहित्यिक यात्रा त निरन्तर चलिरहेको थियो, तर आर्थिक सङ्कटले गर्दाखेरि ती सृष्टिहरूलाई मैले कृतिको आकार दिन सकेको थिइनँ। र एउटा समय आयो जब आर्थिक सङ्कटबाट अलिकति भए पनि मुक्त भएँ र ती कृतिहरूलाई सबैलाई जम्मा पारेर, मेरा पुराना कृतिहरूलाई जम्मा पारेर उनीहरूलाई पनि सम्मान दिनको निमित्त एउटा कृतिको आकारमा प्रकाश भयो।
बहुत राम्रो चेवन शर्माज्यू, तपाईँले गतिला कविताहरू। अरू एउटा कुरो के छ भने यहाँ जब कटनियन हुनुहुन्थ्यो, कटन कलेजमा पढ्दै हुनुहुन्थ्यो, आफ्नो शैक्षिक जुन प्रतिभाका लागि उहाँले धेरै धेरै राम्रो राम्रो मानिससँग भेटघाट भएको, जस्तै लीलबहादुर खत्री सर हुनुहुन्थ्यो, अरू अरू पनि धेरै विशिष्ट साहित्यकारहरूसँग उहाँको भेटाघाटा पनि भएको थियो। र ती स्मृति रोमन्थन अलिकति गरौँ न त, कस्तो कस्तो को कोसँग कसरी भेट्नुभयो र तपाईँको यो जुन साहित्यिक फाँटलाई उर्वर बनाउन, मलिलो बनाउनका लागि त्यतापट्टिको पनि मद्दत अलिकति छ नि छैन, अलिकति भन्नु।
म सर्वप्रथम कटन महाविद्यालयमा अध्ययनरत अवस्थामा मेरा शिक्षा गुरु उदयादित्य भराली सरसँग मेरो भेट भएको थियो। उहाँले मलाई धेरै प्रोत्साहन दिनुहुन्थ्यो, जसले गर्दाखेरि म त्यस समयका असमीय प्रतिदिन कागतमा पनि न्युज पेपरमा पनि लेख्ने गर्दथेँ। र साथै मेरो जब मित्रता भएको थियो उत्तम प्रधान, प्रधान प्रिन्टर्सका सत्ताधिकारी, उहाँ अनुराग प्रधानका सुपुत्र हुनुहुन्छ र उहाँसँग मेरो जब मित्रता गाँसियो, उहाँ त्यो प्रेसमा गएर धेरै समय बिताइन्थ्यो, जहाँ भेट हुन्थ्यो मेरो शान्ति थापा जस्ता दिदीलाई। दिदी आज हाम्रा बिचमा हुनुहुन्न, तर उहाँ मेरो प्रेरणाको उत्सव हुनुहुन्छ। उहाँका प्रेरणाले पनि मैले लेख्न थालेको हुँ। उहाँ भेट हुन्थ्यो मेरो नव सापकोटा सरसँग, उहाँ भेट हुन्थ्यो मेरो लीलबहादुर छेत्री सरसँग, उहाँ भेट हुन्थ्यो मेरो पद्मधर पौडेल सरसँग, उहाँ भेट हुन्थ्यो मेरो इन्दुप्रभा दिदीसँग, उहाँ भेट हुन्थ्यो मेरो गोमा दिदीसँग। र यस्तै धेरै साहित्यिक मनहरूसँग जब भेट हुन्थ्यो, हाम्रा धेरै साहित्यका धेरै कुराहरू चल्दथे र आफूलाई पनि कता कता यो साहित्यप्रति अग्रसर हुन एउटा मल थपेको जस्तो मलाई लाग्दछ। र उहाँहरूका प्रेरणाले गर्दाखेरि उहाँहरूसँगका धेरै रमाइला पलहरू छन्, जुन पलको बारेमा अहिले हजुरहरू समक्ष यसरी भनेर सक्न सकिँदैन र सरले मौका दिनुभयो र मैले सम्झिन पाएँ ती व्यक्तित्वहरूले जसले गर्दाखेरि म आज हजुरहरू समक्ष बोल्न पाएको छु।
बहुत बहुत धन्यवाद तपाईँले। मलाई त्यो कुरो जानेको थियो र मैले तपाईँलाई भने तपाईँ इतिहासका एमए हुनुहुन्छ, तर अहिले पढाउँदै हुनुहुन्छ नेपाली विषय, अङ्ग्रेजी पनि पढाउनुहुन्छ, नेपाली विषय पढाउनुहुन्छ। असमको सोनितपुर जिल्लाको रङासोको हायर सेकेन्ड्रीमा सब्जेक्ट टिचर हुनुहुन्छ। अत्यन्त कर्मठ, अत्यन्त उद्यमशील हुनुहुन्छ र तपाईँलाई निश्चित रूपले केही अलिकति अप्ठ्यारो पनि पर्यो होला। र अहिले असममा वा यस भेगमा नेपाली पठन पाठनको बारेमा कस्तो के अप्ठ्याराहरू देखा परेका छन्, अलिकति चर्चा गरौँ न त यही विषयमा।
हजुर, धेरै धेरै धन्यवाद। म सर्वप्रथम त इतिहास विभागको स्नातकोत्तर डिग्री मैले जब हासिल गरेँ, म इतिहास विभाग नै पढाउने गर्दथेँ गुवाहाटीमा म रहँदा। तर जब म घर फर्केर आएको थिएँ, आसाम गभर्मेन्टले 2012 सनमा आयोजन गरेको टेट परीक्षामा म उत्तीर्ण भएका पछि म एउटा एमई स्कुलमा म पढाउने गर्दथेँ। तर त्यस समयमा मैले जब हायर सेकेन्ड्री टेट क्वालिफाई गरेँ, त्यसका अघि नै मैले आइडलमा गुवाहाटी युनिभर्सिटीको तत्त्वावधानमा आइडलले जुन नेपाली विभागको प्रवर्तन गरेको थियो, त्यस समयमा मैले आइडलबाट प्रथम पहिलोचोटि पहिलो वर्षमै स्नातकोत्तर डिग्री पुनः हासिल गरेको थिएँ। त्यस समयमा मेरो भेट भएको थियो रुद्र बराल सरसँग, मोहन सुवेदी सरसँग, अभिकेशर सरसँग, इन्दुप्रभा दिदीसँग पनि फेरि मेरो भेट भयो, गायत्री नेवार दिदीसँग, यस्ता वरिष्ठ व्यक्तित्वहरूसँग मेरो भेट भएको थियो र उहाँहरूको धेरै प्रेरणा, धेरै मेरो सहयोग छ, जसले गर्दाखेरि मैले राम्रो तरिकाले पोजिसन हासिल गरेर मैले उत्तीर्ण हुन सक्षम भएँ। र पछि त्यही नेपाली विभाग नै मेरो लागि धेरै उपकारको थलो बन्यो, किनकि म हायर सेकेन्ड्री टेट क्वालिफाई भएपछि मैले इतिहास विभागमा पनि इतिहासमा पनि स्नातकोत्तर भएकाले गर्दा म इतिहासको पनि शिक्षक हुने म सक्ने थिएँ। तर नेपाली मेरो भाषा हो, जन्मदेखि अहिलेसम्म नेपाली भाषा बोलिराखिएको छ र गुवाहाटीमा बस्दा धेरै तिता अनुभवहरू थिए, किनकि नेपाली बोलौँ भन्दाखेरि पनि धेरै साथीहरू पाइँदैनन्थे। इङ्ग्लिस मिडियम स्कुलमा म नोकरी जब गर्दथेँ, फोनमा बोल्ने आफ्ना आफन्तसँग फोन थिएनन् र बोल्नु पर्थ्यो वहीँ मैले नेपाली बोल्न पनि पाउँदिनथेँ साथीहरू नभएकाले गर्दाखेरि। र नेपालीमा बोल्नलाई आफ्नो भाषा जब हो, भाषा आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ, त्यसैले आफ्नो भाषामा पढाउने जब मौका पाएँ त्यसको मैले फाइदा उठाएर म एक्सिडेन्टली नेपालीको विषय शिक्षक बनेँ।
बहुत बहुत राम्रो कुरो गर्नुभयो। अब प्रश्न के आयो भने हाम्रा नेपाली भाषी मानिसहरू आफ्ना छोराछोरीलाई नेपाली पढाउन चाहँदैनन्, अन्तरालमा के छ जान्दिनँ, छात्र छात्राहरू पनि मन पराउँदैनन्, अलिकति कर कापको जस्तो यसलाई बचाउनका लागि पो पढ्नुपर्छ कि भन्ने कसैको लागि। त तपाईँको जुन विद्यालय छ रङ्गासोको हायर सेकेन्डरी जुन छ, त्यसमा कसरी कति स्टुडेन्टहरू अहिले भेला भएका छन् र तिनीहरूलाई लिएर कस्तो खालको, म सुन्दैछु असमभरिमै एउटा नामी यो नेपाली माध्यम नेपाली विषयका छात्र छात्रै नाम कमाएका छन् राम्रो भनेर, यस विषयमा अलिकति भनिदिनु कस्तो के छ?
हजुर सर, हो, हाम्रा अभिभावकहरू हाम्रा विद्यार्थीहरूलाई नेपाली विषय एमआई लिएर पढ्नलाई उहाँहरू रुचि देखाउनुहुन्न, त्यो सही कुरो हो। तर त्यसमा हाम्रो पनि अलिकति करणीय कर्तव्य हुन्छ। हामी कतै पछि चुकेका छौँ कि, हामी शिक्षकले केही भुल गरेका छौँ कि, त्यो कुरालाई पनि हामीले ध्यानमा दिनुपर्दछ। किनकि हाम्रा अभिभावकहरूमा एउटा भुल मेसेज गइरहेको छ कि नेपाली भाषा पढेर के गर्नु, नेपाली भाषामा नोकरी पाइँदैन, नेपाली भाषा लिनेले टेट दिन पाइँदैन, नेपाली भाषामा पढ्दा मास्टर डिग्री गर्न पाइँदैन, यस्ता खालका धेरै प्रश्नहरू हुन्छन्। र त्यही भनेर अभिभावकहरू विद्यार्थीहरूलाई नेपाली लिन दिन चाहनुहुन्न। तर नेपाली भाषामा पनि स्नातकोत्तर डिग्री हासिल गर्नको निमित्त अहिले आइडल बन्द भए तापनि अहिले के हेन्डिक कृष्णकान्त हेन्डिक स्टेट ओपन युनिभर्सिटीले पनि नेपाली विभागको थालनी गर्दैछ। हाम्रा विद्यार्थीहरूले त्यहाँबाट पनि स्नातकोत्तर डिग्री लिन सक्षम हुनेछन्। र हालै उत्तराखण्ड युनिभर्सिटीबाट पनि ओपनमा मास्टर डिग्री गर्ने त्यहाँ पनि प्रबन्धन मिलेको छ, देखिएको छ। र कटन युनिभर्सिटीमा पनि नेपालीको डिप्लोमा गर्न हाम्रा विद्यार्थीहरू सक्षम हुन्छन्। यस क्षेत्रमा डाक्टर खगेन शर्मा सरले धेरै कदम चाल्नु भएको छ, उहाँलाई यस क्षणमा म धन्यवाद दिन चाहन्छु। र हाम्रा धेरै धेरै स्कोपहरू छन् नेपालीको लिने र हाम्रा विद्यालयमा धेरै विद्यार्थी भएको कारण चाहिँ धेरै विद्यार्थी छन्। लगभग अहिले एकादश कक्षामा लगभग 100 विद्यार्थी छन्। त्यो 100 विद्यार्थी भएको कारण चाहिँ जब मेट्रिक परीक्षा जुन विद्यार्थीहरू हाम्रा विद्यालयमा आउँछन् ती विद्यालयमा ती विद्यार्थीहरूसँग सम्पर्क गरेर, ती विद्यार्थीका अभिभावकहरूसँग सम्पर्क गरेर नेपाली भाषा किन पढ्नुपर्छ, नेपाली भाषा लिँदाखेरि के फाइदा हुन्छ, ती बारे म चर्चा गर्ने गर्दछु र हाम्रा जुन साथी सङ्गीहरू छन् उहाँहरूलाई पनि भन्ने गर्दछु।
सकिन्छ।
र एउटा इनिसिएटिभ यदि हामीले लिनु भने आदरणीय दर्शक महानुभाव, रङ्गाचोको उच्चतर माध्यमिक विद्यालय यो यस्तो एउटा विद्यालय हो जहाँ सबैभन्दा धेरै असमका सबैभन्दा धेरै नेपाली विद्यार्थीहरू त्यहाँ नेपाली विभाग नेपाली एमआइएल लिएर पढ्ने गर्दछन् एकादश र द्वादश वर्षमा। यो त म गौरवका साथमा भन्न चाहन्छु। तर हाम्रा जुन विद्यार्थीहरू हाम्रा विद्यालयमा पढ्दछन् ती सबैभन्दा कम्ती नम्बर पाएका विद्यार्थीहरू नै धेरै आउँछन् भन्दा पनि अत्युक्ति हुँदैन, किनकि राम्रो नम्बर पाएका विद्यार्थीहरू दरङ कलेज या त कटन महाविद्यालय आदिमा जान्छन् र जुन गरिब घरका विद्यार्थीहरू हुन्छन् जसको नम्बर अत्यन्त कम्ती छ ती विद्यार्थीहरू हायर सेकेन्डरी पढ्न भनेर आउने गर्दछन्। तर ती विद्यार्थीहरूले जब मोटिभेसन भेट्दछन् उनीहरूलाई हामी इन्ट्रेस्ट दिएर म जसरी व्यक्तिगत माध्यमका विद्यालयमा पढाउँथेँ त्यही तरिकाले उहाँहरूलाई म पढाउने गर्दछु। त्यतिखेर उनीहरू पनि आफ्नो प्रयास गर्दछन् र हाम्रा विद्यालयबाट नेपाली विभागमा लगभग 20-25 जनाले लेटर मार्क्स भेट्दछन्। 90% भन्दा धेरै भेट्ने पनि धेरै विद्यार्थी हुन्छन्। हालै 2019 सनमा आसामको प्रथम पनि हाम्रै विद्यालयबाट भएका थिए। मलाई गौरव लाग्दछ। विद्यार्थीहरूलाई एउटा कलिलो बाँस हुन् विद्यार्थीहरू, उनीहरूलाई जस्तो भाँचले हामी भाँच गर्न चाहन्छौँ, जस्तो सेपमा राख्न चाहन्छौँ त्यस्तै सेपमा राख्न सकिन्छ। तर त्यस क्षेत्रमा शिक्षकहरूले धेरै गुरुत्व दिनु आवश्यक हुन्छ।
बहुत बहुत धन्यवाद तपाईँलाई। अरू यहाँले जति भन्नेको कुरा हुन् साँचा हुन्, किनभने म पनि त्यस विद्यालयमा गएर केही कुरा छात्र छात्राकै मनका कुराहरू जान्न म पनि सक्षम भएको थिएँ। गएर राम्रो पनि लाग्छ। कुनै दिन तपाईँहरू आउनुभएछ भने त्यो भिजिट पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विशेष गरी नेपाली पठन पाठनसँग संलग्न व्यक्तिहरूको लागि म भन्दैछु। र तपाईँ सहायिका पुस्तक जुन तपाईँको जुन नोट्सहरूका लागि तपाईँ खुब खिप्ती गर्दै हुनुहुन्छ, धेरै धेरै तरिका अपनाउनुहुन्छ र ती सहायिका पुस्तकहरू प्रणयनका लागि तपाईँ के गर्दै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहुन्छ?
दुःखको कुरो, अहिले वर्तमान एकादश कक्षामा हाम्रा विद्यालयमा लगभग 100 विद्यार्थीले नेपाली विषय लिए तापनि विद्यार्थीहरू लगभग 20का मात्र पुस्तकहरू छन्, अरू विद्यार्थीका कुनै पुस्तक छैनन्। द्वादश कक्षामा पनि एउटै अवस्था छ। काउन्सिलमा मेल गरेको पनि धेरैचोटि भयो तर प्रत्युत्तर पाइएको छैन र हाम्रा विद्यार्थीहरूले किताब किन्न खोज्दाखेरि पनि किताब पाएका छैनन् र पढ्नको लागि उनीहरूलाई साह्रै असुविधा भएको छ। त्यसैले गर्दाखेरि मैले उनीहरूको सुविधा हुने अनुसार द्वादश कक्षाको guide book an ultimate guide to Nepali Sahitya Suman नामको एउटा पुस्तक मैले निकालिसकेँ, जुन पुस्तक हाम्रा विद्यार्थीहरू समक्ष पुगिसकेको छ र एकादश कक्षाको पनि काम चल्दैछ। अति चाँडै त्यो पुस्तक पनि विमोचन हुनेछ र एकादश कक्षाका विद्यार्थीहरूको पनि जुन अभाव छ त्यो खाँचो पनि पुरा हुन्छ भन्ने मलाई लाग्दछ।
बहुत बहुत धन्यवाद। यहाँको बहुत खिप्ती छ। यहाँले डेडिकेटेड भएर, उत्सर्गित भएर जसरी हाम्रो भाषाको उन्नयनका लागि वा छात्र छात्राहरूको उन्नयनका लागि लाग्नुभएको छ, उहाँलाई बहुत बहुत धन्यवाद छ। र तपाईँको तपाईँ एकजना युट्युबर पनि हुनुहुन्छ, ब्रह्मपुत्र लाइभ तपाईँहरू हेरिसक्नु भएको छ, हेर्दै पनि हुनुहुन्छ देश विदेशका जिज्ञासु दर्शकवृन्द। ब्रह्मपुत्र लाइभ, यो ब्रह्मपुत्र लाइभ कसरी आयो यहाँ र के खाँचो छ, कस्तो खालको औचित्य छ, अलिकति भनिदिनुहुन्छ कि हाम्रा दर्शकहरू?
ब्रह्मपुत्र लाइभ ब्रह्मपुत्रका माटोमा जन्मिएको एउटा अनलाइन कार्यक्रम हो। यस ब्रह्मपुत्र लाइभ मार्फत मेरा मित्रवर कृष्ण नील कार्की र म, हामी दुईका मनमा एउटा प्रश्न जागेको थियो। हाम्रा बिचमा यस्ता धेरै सर्जकहरू हुनुहुन्छ जोसँग हामी जान सक्दैनौँ, जोसँग हामी भेट गर्न सक्दैनौँ, तर पनि उहाँहरूका धेरै गुनासोहरू छन्, उहाँहरूका धेरै मनका कुराहरू छन् जुन हामीले दर्शक समूह पुर्याउनु हाम्रो कर्तव्य जस्तो ठान्यौँ। र यो लकडाउनका समयमा जब हामी घरभित्र आबद्ध भएका थियौँ, यी चिन्ताहरू हाम्रा दिमागमा यसरी कुदेका थिए कि हामीलाई सुत्न दिएका थिएनन् र हामी जब निदाउन सकेका थिएनौँ, हामीले एउटा केही गर्नुपर्छ भन्ने एउटा प्रश्न हाम्रा मनमा आएको थियो र अन्तमा एउटा अनुष्ठानको जन्म भएको थियो जसको नाम थियो ब्रह्मपुत्र लाइभ। यो ब्रह्मपुत्र लाइभ असमका माटोमा मगमगाएको एउटा अनलाइन कार्यक्रम हो। यो एउटा फेसबुक पेज हो जहाँ हामी हाम्रा विभिन्नजना सर्जकहरूलाई निम्ताएर उहाँहरूका गीत, कविता, गजल, हाइकु, नृत्य आदि हामी दर्शक मध्येमा लाने गर्दछौँ। यो ब्रह्मपुत्र लाइभ हजुरहरूको मायाले गर्दा मात्र टिकेको छ। यसलाई हजुरहरूको माया निरन्तर रूपमा पाइरहौँ।
बहुत बहुत धन्यवाद। र दुई एकपटक यसरी संलग्न हुन पनि पाइयो, हेरेको पनि छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय चेवन शर्माज्यू, तपाईँ अहिले के गर्दै हुनुहुन्छ, अरू तपाईँको भविष्य परिकल्पना के छ?
अहिले के गर्दैछु भन्दा त अहिले धेरै परिकल्पनाहरू छन्। अब यो 2022 सनको अन्तिमतर्फ हजुरहरू समक्ष आउँदैछ मेरो एउटा उपन्यास। उपन्यासको डिटिपीको काम सकिएको छ। एकदमै रमाइलो परिवेशमा हाम्रा विद्यार्थीहरूको मनलाई छोएर र असमका धेरै घटनाहरूलाई समेटेर लेखेको एउटा उपन्यास हो। हजुरहरूको मनलाई छुन्छ भन्ने मलाई लाग्दछ। जसरी कविताहरू हजुरले मन पराउनु भएको छ त्यसरी नै उपन्यासहरू पनि मन पराउनुहुन्छ भन्ने मलाई लाग्दछ। उपन्यास आउँदैछ र एकादश कक्षाको नेपाली गाइडबुक पनि हालै प्रकाशित हुँदैछ। मेरो गर्दै गरेका चिज तिनै हुन् सर।
धन्यवाद तपाईँलाई, धन्यवाद चेवन शर्माज्यू। तपाईँको उपन्यास हामीलाई चाँडै चाहिएको छ, हामी पनि त्यसमा अवगाहन गर्ने धेरै धेरै आशा राख्दछौँ। र यो दिग्दर्शन असमको मझेरीमा तपाईँलाई पनि हामीले पायौँ आज, र व्यस्तताको जीवनको बिचमा पनि, व्यस्तताको बिचमा पनि दिग्दर्शन असमका तपाईँ एकजना सब्सक्राइबर पनि हुनुहुन्छ, शुभचिन्तक पनि हुनुहुन्छ। लौ न अलिकति दिग्दर्शन असमको बारेमा केही भनिदिनुहोस् हाम्रा दर्शकवृन्दलाई, हाम्रा भाइ बहिनीहरूलाई, र दिग्दर्शन असमको एक्टिभिटी कस्तो के छ?
मलाई अचम्म लाग्दछ जब दिग्दर्शन असमको पेजलाई म खोल्दछु। मलाई अचम्म लाग्दछ जब म दिग्दर्शन असम युट्युब च्यानलमा जान्छु, किनकि म देख्न पाउँदछु लगभग 68 वर्ष उमेर भएका एकजना अवकाशप्राप्त शिक्षक, जुन हाम्रा बिचमा धेरै यस्ता व्यक्तित्वहरूलाई देख्दछु जो मन्दिरमा गएर या त धर्मकर्ममा लागेर या त घरमा बिरामी भएर बसिरहेको देख्दछु। तर उहाँ एकजना 68 वर्ष पुगेका एकजना यस्ता तरुण हुनुहुन्छ, ओल्डेस्ट यङ म्यान भने जस्तै उहाँ अहिले पनि हामी जस्तै युवक भएर यो त जुन तरिकाले आफ्नो कर्म गरिरहनु भएको छ, एक दिनमा 3जना 4जना 5जनासम्मको अन्तर्वार्ता लिनुहुन्छ, उहाँका कविताहरू पनि उहाँका पुस्तकहरू पनि प्रकाशित भइरहेका छन्। र मलाई लाग्दछ रेवती मोहन तिम्सिना उहाँ एकजना साहित्यकार, उहाँ एकजना युट्युबर, उहाँ एकजना क्विज मास्टर मात्र नभएर उहाँ एकजना यस्ता प्रतिभा हुनुहुन्छ जुन प्रतिभा असममा विरल पाइन्छन् भन्दा अत्युक्ति हुँदैन। उहाँले जुन काम गरेर जानुभएको छ त्यो कामले स्वीकृति पाउनु जरुरी छ, तर त्यो स्वीकृति कतिखेर पाइन्छ? जब हजुरले हामीलाई साथ दिनुहुन्छ, जब हजुरले त्यो पेजलाई मन पराउनुहुन्छ, जब हजुरले त्यो च्यानललाई मन पराउनुहुन्छ, जब हजुरले ती च्यानलमा भएका भिडियोहरू हेर्नुहुन्छ, त्यतिखेर मात्रै एकजना प्रस्तोताको कार्य सफल भएको अनुभव हुन्छ। हजुर सबैले साथ दिनुहोला रेवती मोहन तिम्सिना सरलाई।
धन्यवाद चेवन शर्माज्यू, तपाईँले गहकिलो र कारगर मन्तव्य दिग्दर्शन असमको बारेमा भनिदिनु भयो।
मेरो त त्यही नै छ मोटो, म जति दिन सक्छु मेरो समाजको सेवा गर्छु निस्वार्थ रूपले र परमपिताको इच्छा गुरु कृपा पनि छ। र तपाईँलाई धेरै धेरै धन्यवाद चेवन शर्माज्यू। र फेरि पनि भेट्ने आशाले अहिलेलाई दिग्दर्शनबाट बिदा लिन, दिग्दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। के भन्नु छ कि
म बिदा लिँदा एउटा कविताबाट बिदा लिन चाहन्छु र यो कविता पनि एउटा रोमान्टिक कविता। यसो भनिन्छ चेवन शर्माले वाचन गरेका कविताहरू दुःखले पूर्ण हुन्छन् भनेर, र थालनीमा पनि मैले एउटा रोमान्टिक कविताबाट कार्यक्रमको थालनी गरेको थिएँ र यो कवि हजुरहरूबाट बिदा लिँदा पनि एउटा रोमान्टिक कविताबाटै म बिदा लिन चाहन्छु। यो एउटा प्रेमिकले प्रेयसीको लागि लेखेको कविता हो। कविताको शीर्षक चाहिँ यो कविता यस्तो कविता हो, यो कविता धेरै प्रेमिकहरूले आफ्नी प्रेयसीहरूलाई प्रेमपत्रमा पनि लेखेर पठाएका हुन्। धेरै सानो हुँदाखेरि म पनि जब रोमान्टिक थिएँ, महाविद्यालयमा पढ्दै गरेको थिएँ, त्यस समयमै रचना गरेको कविता हो।
उमेरको प्रभाव थियो।
हजुर, उमेरको प्रभाव थियो, त्यही कविता हो। कविताको नाम छ कोही छन् त्यस्ता मैले सोचे जस्ता, कोही छन् त्यस्ता मैले सोचे जस्ता। केटबेरी ओठ नभए तापनि रसिला हुनुपर्छ, केटबेरी ओठ नभए तापनि रसिला हुनुपर्छ, कपाल लामो नभए तापनि कालो हुनुपर्छ, गाजलु आँखा गाजल बिना, मायालु मन साइनो बिना। उमेर 19-20देखि 26सम्म। बुझ्नुपर्छ मेरो मुटुको वेदना, कलकलाउँदो उमेरमा माया लाग्दो अनुहार, कविते शब्दमा प्रेरणाको स्रोत हुनुपर्छ। खरका झुपडीलाई महल बनाउनुपर्छ, बत्तीमा तेल नहुँदा तारो बनी चम्किनुपर्छ मेरो हृदयमा, दुई छाक खान नहुँदा मायाले भोक मेटाउनुपर्छ। श्रृङ्गार बिना उनी सुन्दर हुनुपर्छ, श्रृङ्गार बिना उनी सुन्दर हुनुपर्छ, रसिला ओठमा हँसिलो मुस्कान हुनुपर्छ। श्रृङ्गार बिना उनी सुन्दर हुनुपर्छ, रसिलो ओठमा हँसिलो मुस्कान हुनुपर्छ, बाटुलो शरीरमा सागर जस्तो मन हुनुपर्छ। असीम मायाले ढाकिदिउँला, असीम मायाले ढाकिदिउँला, हृदयभित्र राखिदिउँला, असीम मायाले ढाकिदिउँला, हृदयभित्र राखिदिउँला, कहीँ दामी कहीँ सस्ता, कहीँ दामी कहीँ सस्ता, माया चाहिन्न बस्ता बस्ता, कहीँ दामी कहीँ सस्ता चाहिन्न बस्ता बस्ता, कोही छन् त्यस्ता मैले सोचे जस्ता। धन्यवाद।
सुन्दर कविता, श्रुति मधुर कविताबाटै आजको यो अनुष्ठानको समापन गर्न चाहन्छु म। दिग्दर्शन असमका समस्त श्रोतावर्गलाई धन्यवाद छ। यहाँ सर्जक चेवन शर्माज्यूलाई पनि बहुत बहुत धन्यवाद छ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
धन्यवाद।
नमस्कार।